भजन सङ्ग्रह 52, प्रधान वादकका लागि मस्किल, दाउदको भजन। जब एदोमी गोएलले साउल कहाँ आएर तिनलाई यसो भन्दै बतायो, दाउद अहिमेलेकको घरमा आएको छ। 1। हे शक्तिशाली मानिस, दुष्ट काममा त किन घमण्ड गर्छस्? परमेश्वरको करुणा निरन्तर रहिरहन्छ। 2। तेरो जिब्रोले दुष्टताहरूको युक्ति रच्दछ, धारिलो छुराले झैँ त्यसले छलको काम गर्दछ। 3। त भलाइभन्दा खराबी र धार्मिकता बोल्नुभन्दा झुट मन पराउँछस्। 4। हे छली जिब्रो, त सबै विनाशकारी शब्दहरू मन पराउँछस्। 5। यी प्रकारले परमेश्वरले तँलाई पनि सदाका निम्ति नष्ट गर्नुहुनेछ। उहाँले तँलाई समातेर तँलाई तेरो वासस्थानबाट तानेर निकाल्नुहुनेछ र तँलाई जिउँदाहरूको देशबाट उखेलिदिनुहुनेछ। 6। तब धर्मीजनहरूले यो देख्नेछन् र डराउनेछन् अनि यसो भन्दै त्यसको हाँसो गर्नेछन्। 7। हेर, यो त्यो मान्छे हो जसले परमेश्वरलाई आफ्नो सामर्थ्य तुल्याएन, तर आफ्नै धन सम्पत्तिको भरिपुरीमाथि भरोसा राख्यो र आफ्नो दुष्टतामा आफूलाई बलियो तुल्यायो। 8। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको रुख जस्तै छु, सदा सर्वदा म परमेश्वरको करुणामाथि भरोसा राख्छु। 9। सधैँभरि म तपाईँलाई धन्यवाद चढाउनेछु, किनकि तपाईँले यो गर्नुभएको छ, अनि म तपाईँको नामको बाटो हेर्नेछु, किनकि तपाईँका पवित्र जनहरूको सामु यो असल हो।